रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय हुनुपर्ने सरकारी वकिलको माग दाबी। अरू के के छ माग, पुरै जानकारी। सुदर्शन सहकारीमा 1.5 अर्ब ठगी, कसलाई बनाइयो प्रतिवादी। रवि लामिछानेको सांसद पद निलम्बनका लागि कास्की प्रहरीले सभामुखलाई पठायो पत्र। अदालतमा रविले बयानमा के के भने, पुरै जानकारी आजको समाचारमा। लामिछानेलाई हिरासतमै फर्काइयो, आजबाट थुन्चेक बहस हुने। रविले गोर्खा मिडियामा हुँदा 1237वटा चेक काटेको र 59.5 करोड भुक्तानी दिएको प्रहरीको दावी। सहकारी ठगीमा माओवादी युवा नेता दिपेश पुन पनि प्रतिवादी। रविसँगै सङ्गठित अपराधमा मुद्दा। रविमाथि सम्पत्ति शुद्धिकरणको आरोप लाग्दा पत्नी निकितालाई पनि मुद्दा। के के छ मुद्दा, पुरै अपडेट आजको समाचारमा। गोर्खा मिडियामा कुनै सहकारीबाट रकम ल्याएको आधिकारिक दस्तावेज नभएको रविको बयान। ओली सरकारको कार्यशैलीप्रति काङ्ग्रेसभित्र चुलिए असन्तुष्टि। केही दिनमै संयन्त्र बनाएर संविधान संशोधनको काम सुरु गर्ने गगन थापाको भनाई। त्रिवीका समस्या समाधानको प्रस्तावमा ल्याउन पदाधिकारीलाई प्रधानमन्त्री ओलीको निर्देशन। सुदर्शन सहकारी ठगीमा ढोरपाटनका मेयर नेपाली विरुद्ध 1 करोड 54 लाख बिगो। मन्त्रीहरूको कार्यशैलीमा हस्तक्षेप गर्न प्रधानमन्त्रीलाई एमाले भित्र चर्को दबाब। हनी ट्रापिङमा संलग्न इन्सपेक्टर ललितपुर परिसरको हिरासतमा। एनपीएल उपाधि विजेता जनकपुरलाई प्रधानमन्त्री ओलीले गरे सम्मान लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय गर्नुपर्ने सरकारी वकिलको कार्यालयले माग गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अधिकतम 24 वर्ष कैद सजाय गर्न माग दाबी लिएको छ। आइतबार उनी विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता गर्दै सो माग दाबी गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुन माग दाबी गरिएको छ। त्यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने माग दाबी लिएको छ। सहकारी ऐन 2074 को दफा 12 बमोजिम 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्ष कैद हुने व्यवस्था छ। लामिछाने विरुद्ध सहकारी ठगीमा 3 करोड 37 लाख बिगो माग दाबी लिएको छ। त्यस्तै सरकारले उनी विरुद्ध सङ्गठित अपराधको कसुर पनि लगाएको छ। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। उनी विरुद्ध दायर गरिएको अभियोग पत्र अनुसार कम्तीमा 24 वर्ष सजाय हुन माग दाबी लिएको छ। 24 वर्षसम्म उनलाई गरिएको यो माग दाबी तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रतिनिधि सभाका सदस्य समेत रहेका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनको प्रक्रिया अघि बढेको छ। आइतबार कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरिएसँगै उनको सांसद पद निलम्बनको प्रक्रिया अघि बढाइएको हो। त्यसका लागि आइतबार साँझ कास्की प्रहरीले लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा अभियोग पत्र दर्ता भएको जानकारी संसद सचिवालयलाई पठाएको हो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 बमोजिम मुद्दा अदालतमा दर्ता भएपछि पद स्वतः निलम्बन हुन्छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार लामिछानेको सांसद पद स्वतः निलम्बनमा परेको जानकारी गराएको संसद पद स्वतः निलम्बनमा रहन्छ। उनले भने सम्पत्ति शुद्धिकरणको दफा 27 मा भएको व्यवस्था अनुसार स्वतः निलम्बन हुनेछ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक एवं ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने ऐनमा व्यवस्था गरिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको दावी गरिरहेका छन्। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा दर्ता गराएको मुद्दाको अभियोग पत्रमा उल्लेखित बयानमा पूर्व प्रधान एवं गृहमन्त्री समेत रहेका उनले यस्तो दावी गरेका हुन्। उनले त्यसको पुष्टि संसदीय विशेष छानबिन समितिको प्रतिनिधिले पनि गर्ने बताएका छन्। सहकारीको रकम अपचलन गर्नेमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ। म यी कसुरमा कहीँ कतै कुनै पनि तौरबाट संलग्न छैन र थिइनँ, बयानमा उल्लेख छ। साथै सहकारीको पैसा आफ्नो पेटमा 1 रुपियाँ बराबरको पनि नपरेको उनको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा रहँदा 59 करोड 49 लाख भुक्तानी गरेको खुलेको छ। त्यसबेला 1237वटा चेक काटेको कास्की जिल्ला अदालतमा आइतबार दायर अभियोग पत्रमा उल्लेख छ। त्यसमध्ये 814वटाबाट 48 करोड 58 लाख लामिछानेको एकल हस्ताक्षरबाट भुक्तानी भएको जनाइएको छ। 6वटा चेक रवि र गीतेन्द्रबाबु जीवी राईको संयुक्त हस्ताक्षरबाट काटेर 60,19,000 भुक्तानी भएको छ। कुमार रम्तेल र जीवीको संयुक्त हस्ताक्षरबाट 148वटा चेकबाट 1 करोड 88 लाख भुक्तानी भएको छ। जीबी एक्लैले 259वटा चेकबाट 3 करोड 30 लाख भुक्तानी दिएका छन्। यस्तै छविलाल जोशी र लक्ष्मी पौडेलले 9वटा चेकबाट 2 करोड 12 लाख र जीबीको स्ट्यान्डर्ड चार्टर भौचरबाट एउटा चेक काटेर 3 करोड भुक्तानी गरिएको देखिएको छ। सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिन थालेको छ। संसदको पहिलो शक्ति नेपाली काङ्ग्रेस र दोस्रो शक्ति नेकपा एमाले मिलेर सरकार बनेको छ। तर घोषित प्रतिबद्धता र जनतामा रहेको निराशा चिर्न सरकार असफल बन्दै गएको तर्क काङ्ग्रेसका नेता कार्यकर्ताहरूले गर्न थालेका छन्। कुनै समय काङ्ग्रेस एमाले मिलेर सरकार बन्नुपर्छ भन्ने वकालत गर्दै हिँड्ने तथा माहौल बनाउने नेताभित्र पर्छन् डाक्टर शेखर कोइराला। यसका लागि पटक पटक उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बसेर संवाद पनि गरेका थिए। कोइरालाले भने जस्तै काङ्ग्रेस र एमाले मिलेर सरकार बने पनि उनी हाल आफैले विश्वासको मत दिएर प्रधानमन्त्री बनाएको ओली नेतृत्वको सरकारप्रति सन्तुष्ट भने छैनन्। सुदूरपश्चिम प्रदेशमा रहेका कोइरालाले आइतबार बिहान मात्र धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग सरकार बनेको 5 महिनासम्म पनि अपेक्षा अनुसार काम गर्न नसकेको स्वयं प्रधानमन्त्रीले स्वीकार गरेको उल्लेख गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनका लागि केही दिनभित्रै संयन्त्र बनाएर काम गर्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा काङ्ग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँको 13 को दोस्रो वडा सम्मेलनलाई सम्बोधन गर्दै थापाले काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने बताए। थापाले संयन्त्रले संविधानमा न्यूनतम चलाउनु पर्ने र चलाउन सक्ने विषयमा समझदारी कायम गर्ने बताए। अरू राजनीतिक दलहरूसँग संवाद गर्छौँ, किनभने संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्र संशोधन हुने कुरा होइन। उनले भने माओवादी मधेसका अरू दलहरूसँग संवाद गर्छौँ, दलहरूको बीचमा समझदारी बनाउँछौँ, न्यूनतम कुराहरू सम्बोधन गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयका समस्या समाधानको प्रस्ताव ल्याउन पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको अनौपचारिक सिनेट बैठकमा प्रधानमन्त्री ओलीले पदाधिकारीहरूलाई उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले पर्याप्त गृहकार्य एक प्रकारको सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन निर्देशन दिए। मक्सिर 27 गतेको सिनेट बैठकका छलफललाई भङ्गाएर सामाजिक सञ्जालमा प्रस्तुत गरिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सिनेटरहरू सार्वजनिक खपतका लागि नभई समस्या समाधान र सुधारको मुख्य मुद्दामा तर्कपूर्ण रूपमा केन्द्रित हुनुपर्नेमा जोड समेत दिएका थिए। मुलुकका दुई ठूला दल मिलेर बनेको सरकारका काम कारबाहीहरू जनअपेक्षित हुन नसकेकोमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीका पछिल्ला केही अभिव्यक्तिलाई निहाल्दा पनि आफै नेतृत्वको सरकारको समग्र कामबाट सन्तुष्ट हुन नसकेको पुष्टि हुन्छ। आफूले सरकारको नेतृत्व सम्हालेको 5 महिना बितिसक्दा पनि जनताको अपेक्षा अनुसार काम हुन नसकेको भन्दै आफ्नै मन्त्रीहरूको कार्यशैलीलाई लिएर प्रधानमन्त्री सन्तुष्ट बन्न सकेका छैनन्। 2081 असार 31 गते प्रधानमन्त्री बनेका ओली यसबीचमा मन्त्री र सचिवहरूसँग कार्य सम्पादन समेत गरेका थिए। प्रहरीले भरत जङ्गमलाई पक्राउ गरेको छ। काठमाडौँको शाही स्वागत सहकारीको रकम अपचलन गरेको आरोपमा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी प्रमुख एसपी बसन्त रैजोरले जङ्गम पक्राउ परेको पुष्टि गर्दै भने पक्राउ गरिएको छ, अनुसन्धान हुँदैछ। जङ्गमसँगै सोही सहकारीको कोषाध्यक्ष लुलन दाहाल पनि पक्राउ परेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका बागलुङको ढोरपाटनका मेयर देवबहादुर नेपाली विरुद्ध 1,54,49,839 रुपियाँ बिगो माग दावी गरिएको छ। आइतबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा दायर गरेको अभियोग पत्रमा सूर्यदर्शन सहकारीको उपाध्यक्ष पदमा रहेका बेला अपचलन भएको मध्ये उक्त 1.5 करोड रकम नेपालले अपचलन गरेको उल्लेख गरिएको छ। उनी 2067 पुस 6 देखि 2068 मक्सिर 17 गतेसम्म सूर्यदर्शन सहकारीको उपाध्यक्ष रहेका थिए। नेपाली बागलुङको इमेज सहकारीको 2 अर्ब बढी रकम अपचलन आरोपमा पूर्वपक्षका लागि अहिले बागलुङ कारागारमै छन्। यता सूर्यदर्शन सहकारीमा पनि उनी विरुद्ध मुद्दा दायर भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी लडाकु विमान लाल सागरमा दुर्घटनाग्रस्त भएको छ। लडाकु विमानलाई आफ्नै गोली लागेको हो अमेरिकी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ, जसलाई फ्रेन्डली फायर भनिन्छ। अमेरिकाले हुदी विद्रोहीद्वारा सञ्चालित यमनको राजधानी सानामा मिसाइल भण्डारण स्थल र कमान्ड सुविधाहरू श्रृङ्खलाबद्ध रूपमा हवाई आक्रमण गरेपछि यो घटना भएको हो। अमेरिकी सेनाको केन्द्रीय कमान्डका अनुसार अमेरिकी नौसेनाको लडाकु विमान FR-18 होर्नेटमा रहेका दुवै चालक दलका सदस्यलाई सुरक्षित बाहिर निकालिएको खबरमा उल्लेख छ। अमेरिकी लडाकु विमानहरूको लाल सागरमा हुदी विद्रोहीले धेरै ड्रोन र एन्टी सिप क्रुज मिसाइललाई पनि खसालेको बीबीसीले जनाएको छ। हुदी विद्रोहीले इजरायलको तेल अभिभमा गरेको आक्रमणपछि अमेरिकाले यो हमला गरेको हो। हुदी इरान समर्थित विद्रोही समूह हो जसले यमनको उत्तर पश्चिमलाई आफ्नो नियन्त्रणमा लिएको छ। अब खेल समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले एनपीएलको पहिलो संस्करण विजेता जनकपुर बोल्ट्सलाई सम्मान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले जनकपुर बोल्ट्सका सम्मान गरेका हुन्। उनले उत्कृष्ट प्रदर्शनका साथै नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गरेको भन्दै टोलीलाई बधाई दिए। शनिबार किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि हात पारेको थियो। प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिँदै विश्वविख्यात ख्यातिप्राप्त ब्याट्सम्यान पनि नेपाली हुन नसक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गरेका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।